बलिउडकी चर्चित हट नायिका सन्नी लियोनीले अब एक नेपाली चलचित्रमा अभिनय गर्ने भएकी छिन्। लन्डनमा छायांकन हुने चलचित्र पासपोर्टको लागि सन्नी लियोनी फाइनल भइसकेकी छिन्। उनले महँगो रकम दिएर चलचित्रमा काम गर्न लागेको बुझिएको छ। बलिउड र नेपाली फिल्मको सहकार्यमा यो चलचित्र बन्न लागेको हो। चलचित्रमा सन्नी लियोनीको साथमा नेपालका केही चर्चित कलाकारहरूले काम गर्नेछन्। चलचित्रमा नायक अनुप विक्रम शाही, नायिका छुल्ठिम गुरुङ, कलाकारहरू रविन्द्र झा, प्रविण खतिवडा लगायतको मुख्य भूमिका रहनेछ। नायक अनुप विक्रम शाहीले भने, चलचित्र बन्ने कुरा पक्का हो, अब सन्नी लियोनी र हाम्रो भूमिका के छ भन्ने खुलाउन मिल्दैन। सन्नी र मेरो सिन धेरै छ। चलचित्रको विषयवस्तुको बारेमा पनि केही बताइएको छैन। चलचित्रलाई सम्राट बस्नेतले निर्देशन गर्दैछन्। चलचित्रमा विक्रम जोशीको पनि अभिनय रहनेछ। नेपाली र बलिउड चलचित्र र संस्कृतिलाई एकैसाथ जोड्नको लागि यो चलचित्र निर्माण गर्न लागेको बताएको छ। प्राविधिकदेखि चलचित्र खिच्नको लागि प्रयोग हुने सबै सामग्रीहरू भारतदेखि लगिनेछ। नायिका सन्नी लियोनी केही दिनमा लन्डन पुग्नेछिन्। नायक शाहीले आफू पनि केही दिनमा लन्डन उड्ने जानकारी गराएका छन्।
के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल। बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हान।